मेन पात्र तपाईँको हुनुहुन्छ, कस्तो सुटिङको समस्या, चलचित्र ओभरअल सबै एडिट गरेर फाइनल प्रोडक्ट आउँदा कस्तो लाग्यो थोरै भनिदिनु।
एकदम राम्रो लाग्यो। थोरै बजेटमा ठुलो ठुलो काम गर्नु सफल भयौँ र 40,000मा पनि फिल्म बनिन्छ भन्ने उदाहरण भयो। नमुना हो यो फिल्मको। म मुख्य पात्र भएर खेल्नु नै मेरो सौभाग्य गर्व छ। जुन चाहिँ नवीन म्याङ्गोले वर्कसप दिनुभयो, त्यहाँदेखि अवसर पनि पाएँ। अरू अरू ठुला ठुला मुभी पनि खेल्नु पाउँछु भन्ने आशा र भरोसा बोकेको छु।
कतिको मुस्किल थियो यो, गाह्रो थियो यो सिनेमाको सुटिङमा फेरि कति गाह्रो भयो हजुरलाई?
हजुर, गाह्रो त गाह्रो थियो। यहाँदेखि ठिङ्गाबारी पुग्नु 300 रुपियाँ हेर्नै रिजर्भ जानु पर्थ्यो। रातिको 9-10 बजेसम्म सुटिङ हुन्थ्यो। यी हुँदा केही चिन्ता भएन। गोटा गन्तीमा जान्छु भन्दा पनि पाइन्थ्यो। ठिङ्गाबारीदेखि 9 बजे राति एक खेप आयौँ।
ल ल, के छ अब यो त मेन पोस्टरमा तपाईँको फोटो यहाँ म देख्दैछु होइन, कस्तो अनुभव भयो, कति खुसी हुनुहुन्छ यतिको चलचित्रमा, आफ्नै धरानमा निर्माण भएको चलचित्रमा अभिनय गर्नु पाउँदा, त्यो पनि मुख्य पात्रमा, के छ थोरै?
हजुर, एकदम। हजुर हजुर। दर्शकवृन्दहरू यो भिडियो हेरेर सल्लाह सुझाव दिनुहोला, लाइक कमेन्ट गर्नुहोला। यदि फिल्म हेर्नु मन लाग्छ भने सम्पर्क नम्बर 9704177581मा कल गरेर फिल्म सो देखाउँछु भनेर सम्पर्क गर्नु सक्नुहुन्छ।
हस्, धन्यवाद हजुर। यो सिटी अफ वार, युद्धको सहरका एक मेन पात्र, नेगेटिभ पात्र, भिलेनहरूका बोस तेज मेनाङ्बो सर, जुन अभिनयमा एकदम हामीले भर्खर चलचित्रमा हेरिसक्यौँ। सर नमस्कार हजुर,
नमस्कार सेवारो हजुर।
के छ, कस्तो पाउनुभयो प्रतिक्रिया? तपाईँको एक्टिङको एकदम तारिफ पनि भएको सुने, तपाईँले चाहिँ कस्तो पाउनुभयो?
खासमा यो फिल्म सबैले भनिसकेको होला, हामीले ख्यालख्यालमा एउटा ट्रेनिङको दौरानमा त्यो फिल्मको पनि एउटा अभिनयको रोल, मेकिङको रोल राखेकोमा दुई दिन एउटा फिल्म बनाउँदाखेरि सबै साथीहरूले होइन यसलाई चाहिँ एउटा हामीले केही आफै पैसा खर्च खाजा खाने निकालेर यसलाई फिल्म बनाउँ न त भनेर चाहिँ सुरु गरियो।
हजुर हजुर
त्यसमा विशेष गरी हाम्रो डाइरेक्टर विजय सैंगक ज्यूको एकदमै ठुलो मेहनत छ।
हजुर।
त्यसमा हाम्रो एम दिलिङसा ज्यूको पनि अब धेरै छ। अनि हाम्रो सुरेन्द्र भुजेलज्यूहरू, उहाँहरूले चाहिँ धेरै यहाँ मेहनत गर्नुभएको छ। तर जस तपाईँले भने चाहिँ ओभरअलमा यो फिल्म यस्तो हुन्छ भनेर चाहिँ मलाई पनि लागेको थिएन। तर
दर्शकको प्रतिक्रिया चाहिँ साथै राम्रै थियो।
प्रतिक्रिया पनि अब उही अब क्लोजको साथीहरूले शर्माइले भनेको भने फाल्टु कुरो, नत्र नै उहाँहरूले राम्रो छ भन्नुभएको छ।
हजुर हजुर
त्यो चाहिँ उहाँहरूकै अब
हजुर। मैले त्यो दाइलाई मैले निकै चलचित्रमा खेलेको पनि पहिला देखेको छु। यो नेगेटिभ रोल चाहिँ अलिक कमै खेल्नु भएको थियो, यसमा अलिक नेगेटिभ रोल खेल्नु भएको छ, कस्तो अनुभव हुँदो रहेछ? एउटा अब के छ, गाली आउँछ कि भन्ने डर चाहिँ त्यो?
यसमा चाहिँ सुरुमा चाहिँ मलाई त्यस्तै थियो, किनभने अब त्यो फिल्मको कन्सेप्ट पुरा मलाई थाहा थिएन।
हजुर
अब बोसको रोल खेल्ने भनेर अब सुरुदेखि मलाई नै रिकमेन्ड थियो।
हजुर
तर खेल्दै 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 लास्टमा जाँदाखेरि अन्तिममा चाहिँ त्यो सुट गरेकै जस्तो झन् गरेको भए त बर्बादै थियो होइन।
हजुर
तर अहिले चाहिँ उहाँहरूले झलाक झुलुक मात्रै देखाउनु भएको छ। अनि मलाई के चाहिँ डर थियो भने इभन मेरो छोराछोरीले पनि हेर्ला होइन, आफन्तहरूले, अब विशेष गरी हाम्रो महिला समाजमा अलिकति यो फिल्मको बारेमा अलिकति उहाँहरूले बुझ्नु सक्नुहुन्न, त्यसले गर्दाखेरि अलिकति धेरै गाली आउला जस्तो डर थियो।
हजुर
तर अहिले चाहिँ अब त्यो यस्तो रहेछ घटनाक्रम भन्ने मात्रै देखाएको छ।
तर एकदम तपाईँको अभिनय त्यसमा एकदम देखिन्छ कि भिलेन नै भिलेन देखिन्छ। त्यो त मैले त्यो भएर तारिफ गर्दैछु। तपाईँले अघि भन्नुभयो हेर्नेलाई पनि झुक्किन सक्छ, यो त भिलेनै हो कि साँच्चीकै भन्ने कुरा पनि हुन्छ।
हजुर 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 हजुर, झन् त्यो अगाडिको सिनमा त फेस देखाएको छैन, त्यसले गर्दाखेरि मान्छेले पनि अलिकति त्यो टाट्टु साट्टु देख्दाखेरि को रहेछ कस्तो रहेछ अनि भरे फेस मेरो अलिक पछाडि मात्रै देखाएको छ नि।
हजुर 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 हजुर
तर ओभरअलमा चाहिँ साथीहरूले विशेष अब अघि हाम्रो सुरेश नेवाङजीहरू जारीको लेखक पनि हुनुहुन्छ, शेखर दाईहरूले यो यतिको रोल एकदम राम्रो गर्नुभएको छ भनेर भन्नुभएको छ।
हजुर
त्यसले गर्दाखेरि म एकदमै खुसी छु।
खुसी हुन्छ, धन्यवाद। हजुर। सिटी अफ वार युद्धको सहरका निर्देशक विजय सम्यक लिम्बूजी हुनुहुन्छ र उहाँसँग यस चलचित्रको बारेमा थोरै हामी जानकारी लिनेछौँ। के छ सर, कस्तो लाग्यो प्रतिक्रिया पाउनुभयो आज?
सर्वप्रथम त नमस्ते। आज यस हाम्रो युद्ध सहरको चलचित्रलाई माया गरेर यहाँसम्म आएर हाम्रो चलचित्रलाई हेर्नुभयो, समीक्षा गरिदिनु भयो, त्यो नै हाम्रो लागि एकदम खुसीको कुरो, गर्वको कुरो होइन। र मलाई एकदमै खुसी यस अर्थमा लागिरहेको छ, हामीले निमन्त्रण गरेको हाम्रो अतिथिहरू, हाम्रो सबै कलाकार, पत्रकारज्यूहरू सबै आएर यहाँ हामीलाई साथ दिनुभयो, एकदम खुसी लागिरहेको छ।
के यो चलचित्रले धरानको जुन कथावस्तु बोक्नु खोजेको छ, तपाईँको व्यक्तिगत रूपमा चाहिँ के छ, यसले बोके जस्तो लाग्छ तपाईँको लास्ट फाइनल प्रोडक्ट हेर्दाखेरि?
यो एक्चुली पुरै कथा त बोक्नु सम्भव नहोला, किनभने धरानको कथालाई हामीले एउटा चलचित्रको समयमा देखाउनु सम्भव छैन। तर पनि धरानमा हिजोको अवस्थादेखि आजको अवस्थामा एउटा पाटो चाहिँ यथावत छ है भन्ने चाहिँ हामीले दर्शाउन खोजेको मात्रै। अरू कुरामा धेरै नेगेटिभ छैनौँ हामी पोजिटिभ छौँ। राम्रो सकारात्मक कुरोहरू पनि छ, धेरै विकास भएको छ, हाम्रो नेतृत्ववर्गले धेरै राम्रो राम्रो कामहरू पनि गर्नुभएको छ। तर पनि एउटा पाटो चाहिँ कता कता अँध्यारो नै छ कि भन्ने चाहिँ हामीले एउटा झल्झगाउनु मात्रै खोजेको, यसमा अरू केही नेगेटिभ हामीले त्यसमा देखाउन खोजेका छैनौँ।
कतिको मुस्किल पर्यो जस्तै यहाँ अभिनय गर्नेहरूदेखि लिएर अघि पनि भनिहाल्नुभयो प्र्याक्टिकल रूपमा चलचित्र बनाएको हो, अब ट्रेनिङ तालिम प्राप्त भएपछि तपाईँ एउटा राष्ट्रिय चलचित्र निर्माण गरेको मान्छे, अभिनय पनि गर्नुभएको मान्छे, कतिको मुस्किल पर्यो?
यो चलचित्र एउटा प्रोजेक्टको रूपमा काम गर्दाखेरि मुस्किल भन्दाखेरि पनि मजा चाहिँ यस अर्थमा आयो कि सबैले सबै एउटा विधामा सिक्ने अवसर पायौँ। मैले पनि केही कुरा सिक्ने अवसर पाएँ, हाम्रो परीक्षार्थीहरूले धेरै कुरोहरू उहाँहरूले पनि सिक्ने अवसर पायो। त्यो सिकेको कुरोहरूलाई उहाँले उपयोग गर्नु सक्नुहुन्छ अर्को प्रोजेक्टहरूमा पनि। यस अर्थमा हामीले एउटा प्राविधिक र कलाकारलाई एउटा प्रोफेसनल रूपमा काम गर्नु सकिन्छ है, यसरी काम गर्यो भने भन्ने एउटा लय पक्रिनुलाई सजिलो हुन्छ कि भन्ने चाहिँ यो कामहरूबाट चाहिँ केही हदसम्म हामीलाई सन्तुष्टि छ।
जस्तै आज यो धरानमा सिटी अफ वारको प्रिमियर भइरहेको अवस्थामा अब अरू दर्शकबिनहरू चाहिँ कतिखेर कहिले हेर्नु पाउन सक्छन् यो चलचित्र?
हामी चाँडै यसलाई हाम्रो एउटा प्रोसेसमा लान्छौँ। र आज चाहिँ हामीले यस अर्थमा कि यो चलचित्रलाई हामीले अडियन्स माझ लानु सक्छौँ कि सक्दैनौँ, किनभने यो सिकाइको क्रममा बनाएको चलचित्र पनि यसलाई नभनिहालौँ, यो एउटा प्रोजेक्ट हो, वर्कसप गर्दाखेरि बनाइने प्र्याक्टिकल प्रोजेक्ट हो। प्र्याक्टिकल प्रोजेक्टलाई चाहिँ हामी चलचित्रको रूप दिन सक्छौँ कि सक्दैनौँ भनेर यहाँ जस्तो कला पत्रकारहरूलाई, हाम्रो अग्रज दिग्गज कलाकारहरूलाई अनि हाम्रो नेताहरूलाई, नेतागणहरूलाई ल्याएर यो देखाइरहँदाखेरि उहाँहरूबाट फिडब्याक लियौँ र हामी आगामी दिनमा हाम्रो सिकाइको क्रममा केही कमी कमजोरी छ भने हामीले उहाँहरूबाट त्यो सल्लाह सुझावहरू लियौँ भन्ने हिसाबले हो। र यसलाई फर्दर हामी एउटा प्रोसेसमा लान्छौँ र प्रोसेसलाई हामीले लगेर यसलाई हामी आम दर्शकलाई पनि देखाउने हाम्रो योजना चाहिँ छ।
के भन्नु उहाँहरूले, जस्तो तपाईँले भन्नुभयो कलाकार नेताहरू जनहरूलाई देखाउनु भयो?
उहाँहरूले के भन्नुभयो भने यथार्थमा धरानमा मात्रै होइन, सबै ठाउँमा यो पाटो चाहिँ अँध्यारै छ, किनभने धरानमा मात्रै हामी रहेर यो पाटो देखेको हो। तर आम विकास क्रममा चाहिँ यो युवाको जुन समस्याहरू छ, त्यो युवाहरूलाई जसरी चुनावी ताका परिचालन गरिन्छ, तर चुनाव चलेपछि उहाँहरूलाई लथालिङ्ग अवस्थामा छोडेपछि त्यो कन्टिन्युटी लिनुलाई उनीहरूले अर्को बाटो पक्रिनु पर्ने हुन्छ। त्यो चिज चाहिँ हाम्रो धरानमा मात्रै होइन, सबै ठाउँमा छ। अब यो कुरालाई चाहिँ चाहिँ अलिकति सुधार्नुपर्छ भन्ने कुराहरू उहाँले एनालाइज गर्नुभएको छ।
ए हजुर, के छ अब युवाहरूले चाहिँ हेर्नै पर्ने चलचित्रको रूपमा यसलाई लिन सकिन्छ, किनकि अहिलेको जुन युवाहरू तपाईँले भन्नुभयो यसमा अलिक लागु औषध पनि थपिएको छ र राजनीतिमा पनि थपिएको छ। अहिले राजनीति लागु औषध एकदम विशेष पोइन्ट भएको छ, त्यो चाहिँ युवाहरूलाई एकचोटि हेर्नु सुझाव दिनुहुन्छ नि?
युवाहरू अनि हाम्रो समाजका हाम्रो अग्रसमा रहनुभएका नेतृत्ववर्गहरूले सबैले हेर्नुपर्छ यो, किनभने कहिले कहिले हामी आफै पनि हाम्रो शरीरमा लागेको दागहरू हाम्रो आँखाले हेर्नु सक्दैनौँ होइन, र हामी कहिले कहिले ऐना हेर्नुपर्ने हुन्छ। ऐना हेर्दाखेरि यो लाइफ लाइटमा के छ कसो छ देख्छौँ। त्यो अवस्थामा हामीले हेऱ्यौँ भने चाहिँ हामीले आफूले गर्दै गरेको काममा भएको कमजोरीहरू, जसरी चलचित्र निर्माण गर्दा हामीले कमजोरीहरू पत्ता लाग्यो अहिले आज हेर्दा होइन, हामी यहाँ चाहिँ हामीले गल्ती गरेछौँ, यहाँ कलाकारहरूले यहाँ चाहिँ मैले अभिनयमा यसरी गल्ती गरेछु, यहाँ डायलग बोल्दा यसरी गल्ती गरेछु भने जस्तै उहाँहरूले पनि के छ भने यो चलचित्रको माध्यमबाट चाहिँ ए है हामीले काम गर्दै जाँदा धेरै काम राम्रो काम त गऱ्यौँ, ठुलो ठुलो काम गऱ्यौँ, तर सानो एउटा काम चाहिँ छुटेछ कि क्या हो, यो कामलाई चाहिँ हामीले अब ध्यान दिनुपर्छ भन्ने चाहिँ उहाँहरूले एनालाइसिस गर्नुहुन्छ, महसुस गर्नुहुन्छ भन्ने चाहिँ हाम्रो उद्देश्य रहेर यो चलचित्रलाई चाहिँ यो विषयमा चाहिँ हामी काम गरेको।